हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। देश विदेशमा रहने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ भने के भन्छ भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ट्याक्कै सब्सक्राइब गर्नुहोस् अनि सपोर्ट गर्नुहोस्, बरु परेको हामी बेर्छौँ भन्दै आजको भिडियो मैले यहाँ घरैदेखि सुरु गरेँ। अहिले भर्खरै म नुहाइधुवाइ गरेर सरसफाइ गरेर ड्युटी जानु लाग्यो। बाहिर उज्यालो त्यति राम्रो भइसकेको छैन। अब भने म लाग्ने छु ड्युटीतिर। हेर्दै गर्नुहोला भिडियोलाई अनि इन्जोय गर्नुहोला। जे जस्तो भए पनि सपोर्ट गरिदिनु होला। डेली भ्लगमा खासै राम्रो कन्टेन्ट ल्याउन सकिँदैन, राम्रो ल्याउन नसके पनि आफ्नो तपाईँको आफ्नै सम्झेर भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। हस् त, अब भने म लागेको है त। ल बिहानै मेरो चाहिँ अब काकाले बोनी गरिदिनु हुने भयो। आज बिहानको बोनी के कस्तो हुन्छ काकाको हातको, हाम्रो भगवान रूपी काकाको हातदेखि बिहानै बोनी गर्नलाई म क्याम्पतिर जाँदैछु। यो हाइवे हुँदै अब एकैचोटि क्याम्पमा गएरै भेटौँला होला, किनभने काकालाई एकदम हतार छ नि त, त्यही भएर एकदम हतार छ होइन काका?
मर्चरीमा।
एकदम हतार छ, त्यही भएर काकालाई हतारमा लिएर जाँदैछु। धेरै चाहिँ अब यहाँ भिडियो हतारमा बनाउनु पाइनँ सुरुदेखि, अहिले बिचमा आएर यी बाटोमा गर्दैछु। अब एकैचोटि क्याम्पमा भेटौँला, हेर्दै गर्नु होला भिडियोलाई है त। ल हामी चाहिँ काकासँग घोपा हस्पिटलमा आइपुग्यौँ। यहाँ काकाको चाहिँ यहाँ मर्चरीमा आफन्तलाई ल्याउँदैछन् अरे, ताप्लेजुङदेखि उपचारमा ल्याउनु भएको अरे, विराटनगरमा लगेको अरे उपचारमा, विराटनगरतिर बितेर यहाँ धरानको घोपा हस्पिटलमा चाहिँ मर्चरीमा राख्नको लागि ल्याउँदै हुनुहुन्छ अरे। र हामी हतारमा आएको भएर मर्चरीभित्र राखिसक्यो भने काकाले पनि देख्न पाउनुहुन्न भनेर एकदम हतारमा आएको छौँ। आइपुगेको छन् कि छैनन् हेर्नुपर्छ। मर्चरी चाहिँ यहाँ छ। ल जति पनि धरानमा अथवा जता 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 जसको प्राण गए पनि राख्नु पर्यो र यदि आइसमा राख्नु पर्यो मर्चरीमा भने यही घरमा राखिन्छ। यो धरानमा ल्याएको चाहिँ सबै यहीँ हुन्छ, यही घरमा राखिन्छ। यहाँ चाहिँ लासहरू राख्ने ठाउँ छ भित्रपट्टि। यहाँभित्र त्यही लास राख्छ कि भनेर हामी आएको, लास राख्छ कि भनेर काकालाई लिएर आएको। काकाले हतार गरेर आउनुभएको थियो, तर यहाँनिर चाहिँ कोही आएको रहेनछ, कोही पनि आएको रहेनछ। यहाँ काका दोधारमा पर्नु हो, म पनि दोधारमा परेँ। न त काकालाई छोडेर जानु, न त काकालाई पर्खिनु। अब पर्खिँदा नि मान्छे आएन भने काकालाई फेरि ढिलो हुन्छ, अनि फेरि मैले छोडेर गएँ भने मलाई घाटा हुन्छ। त्यस्तै छ यी साथीहरू। यो चाहिँ धरान घोपा क्याम्पको नजारा यस्तो छ बिहानको, यस्तो छ साथीहरू। यहाँ चाहिँ एकदमै लास राखेर यहाँनिर यसो आराम गर्ने ठाउँ, बस्ने ठाउँ यतातिर यी पुरै छ। पुरै यो चाहिँ आराम गर्ने ठाउँ हो। वरिपरि राखिएको छ, थुप्रो राखिएको छ। यो मर्चरीमा राखेर अनि यता बस्ने ओर्ने अथवा यसो मान्छे पर्खिने ठाउँ। यो चौताराहरू चाहिँ बसेर मान्छे पर्खिने ठाउँ है साथीहरू। यस्तो छ, एकदम हरियाली, एकदम फुलहरू, त्यो ट्याक्कै विदेशको जस्तै, यो चाहिँ ट्याक्कै विदेशको जस्तै छ। बाटो बाटोमा यसरी फुलहरू पनि, फुलभन्दा नि यहाँनिर चाहिँ यस्तो यो चाहिँ धुपी सल्लाह रहेछ, सानो सानो के बुटे सल्लाह, सबै बुटे सल्लाह रहेछ, तलदेखि माथिसम्म काटेर यसलाई पनि यसरी बनाउन सकिँदो रहेछ। ल हामीले चाहिँ यहाँ भेटायौँ न। अब काका र म फर्किँदैछौँ। दुःख पाइयो दुईजनाले, काका र मैले नै। यी मर्चरीमा खाली छ। ए अब फर्केको साथीहरू हेर्दै गर्नु होला है त। ल काका र म चाहिँ क्याम्प पुगेर आयौँ, काम पनि भएन। काकालाई अब यही ठाउँमा ल्याएर छोडिदिँदैछु। बिचरा हाम्रो काकालाई दुःख भयो, दोहोरो खर्च भयो। अब उहाँहरूको आफन्तले यो भिडियो हेर्नुहुन्छ भने उहाँले भेट्न जानुभएको थियो, भेट्न पाउनु भएन, गुनासो नगरिदिनु होला भन्न चाहन्छु उहाँको आफन्तहरूले। तपाईँ पुगेर आउनुभयो नि होइन काका?
हजुर, पुगेर आएको।
काका पुगेर आउनुभयो।
ल काका, अब त्यस्तै भयो, अब खोज्नुभयो, अब भेट्नु भएन होइन, त्यसमा अब तपाईँको केही त्यो इष्टमित्रमा गुनासो छैन।
त्यही त भेटिएन। गुनासो छैन। र अब त्यो डाइरेक्ट लग्यो होला जस्तो लाग्यो क्या मलाई ताप्लेजुङ।
ल काका है, डाइरेक्ट लगो होला काका, नत्र भेट्नु पर्ने नि त नि, छैन अब मर्छ नि।
त्यही त। लौ त, हस् त अब।
हस् काका, हुन्छ काका, बेलुकी म तपाईँको हालिदिन्छु।
ल ल ल।
यहाँदेखि जाँदा फेरि रिजर्भ पर्छ
50 रुपियाँ नै।
गोटा, त्यो त गोटाको 150 लाग्छ।
कति लाग्छ?
हजुर, तपाईँलाई 100 फाइदा पनि दुईजना भेटेर।
हजुर, त्यसै फाइदा भयो, ठिक्क टाइममा भयो।
हजुर, Welcome छ।
Thank you.
यहाँ हाई गरेर जानु ल, यहाँ हाई गरेर जानु न।
हजुर, ए तपाईँ भ्लग बनाउनुहुन्छ क्या?
हजुर।
हेलो।
ल साथीहरू, यहाँ सिडिओमा ल्याएको मान्छे, सिडिओमा त पुरै लाइनै पो रहेछ, पुरा लाइन रहेछ सिडिओमा। नानी ऊ पर गएर बस्यो, ए अघि लाइनमा आएर बसेको रहेछ उसको अङ्कल, त्यही भएर। ल साथीहरू, अब म लागेँ है, अब म लागेँ। ल साथीहरू, यहाँ चाहिँ अब भात खान आएको। यहाँ हाम्रो खाने पानीको पाइप त बाङबुङ भएछ। यहाँ चाहिँ एजिङ वाल आउँदैछ अरे, त्यही भएर एजिङ वालको लागि चाहिँ यहाँ पाइप पुरै हिजो डोजरले निकाल्दैछ बाहिर। पानीको हाहाकार हुने भयो, पानी चाहिँ अब कहिले आउने हो, त्यस्तै छ। अहिले भने म चाहिँ अब भात खानु आएको साथीहरू, खाना खानु, अब खाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। यहाँनिर मैले दानाको बोट रोपेको, त्यसको बादे फल्दै फलेन, फल्नु त फलो, पाँच मुखे मात्रै, सबै पाँच मुखे छैन, त्योभन्दा ठुलो मुखै छैन। त्यो पनि सबै किरा लाग्दो रहेछ साथीहरू, चराले खाइसक्दो रहेछ। लास्टमा मेरो भागमा त पाँच मुखे मात्रै, त्यो पनि चरा र किराले छोडेको मात्रै। नसिबमा नभएपछि फल्दैन साथीहरू, यस्तै छ। यस्तो फलिरहेछ, फल्नको लागि चाहिँ छैन। ल साथीहरू, म ड्युटीकै क्रममा छु अहिले चाहिँ भने। हाम्रो गाउँतिरको मौसम यस्तो छ पुरा, अहिले चाहिँ घाम पनि लागिरहेछ, कुहिरो पनि लागिरहेछ। यो कस्तो कस्तो आधी घाम आधी कुहिरो, आधी शीतल आधी गर्मी छ यहाँको। यस्तो अवस्थामा अहिले चाहिँ मेरो चाहिँ दिन गुज्रिराखेको अवस्था छ। अब भने म साथीहरू, ल साथीहरू, घाममा यो कुकुर हेर न कस्तो मजाले सुतेको क्या, यसलाई चाहिँ ढुङ्गाले हानेर उठाइदिउँ क्या हो। उठ, उठ्दैन त नि, उठ, शीतलमा बस, यता बस, हो त्यहाँ बस, त्यहाँ बस, तेरीमा जै खडी आइजरी।
नङ चाहिँ काटिदिउँ भनेर।
ल साथीहरू, घाम चाहिँ यस्तो टल्किरहेछ है अहिलेलाई यस्तो घाम टल्किरहेछ। पानी पनि पर्दैन, बर्खा अरे यतिखेर चाहिँ पुरा मूल फुट्नु पर्ने, मूल पनि फुट्दैन। मूल फुटेर अब के भन्छ मङ्सिरसम्म चाहिँ पुरा पानी पुरै खोलामा हुनुपर्ने। अहिले चाहिँ खोला पुरै सुक्खा छ, तर खोला चाहिँ देखाएको छुइनँ। यहाँ यो घाम आएको देखेर मैले भिडियो बनाएको साथीहरू। अनि हामी चाहिँ कुमार लिम्बू र म सँगै छौँ। आजको भिडियोमा चाहिँ हामी कुमार लिम्बू सँगसँगै यहाँ भिडियो मेरो अन्तिम रूप दिनलाई खोज्दैछु साथीहरू। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई फुल हेर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोमा चाहिँ विष्णु कुमार लिम्बू र मेरो तर्फबाट सबैजनालाई बाई बाई।